अझै गोहे खोलाको टोली आउने रहेछ।
बज्यो घर जानु लाखा भनेको।
सन्चो।
आउनु भयो।
नमस्ते।
ए।
हजुरले पनि भन्नुपर्छ त्यहाँ।
होइन, म होइन।
भन्नु होला। अब आज खासमा हामी चेलीबेटीले दिएको हो, त्यही भएर सर्वप्रथम त यहाँलाई शीर्ष नुहाई सबैजनालाई म नमस्कार नमन गर्न चाहन्छु। र म कतिजनाले चिन्नुभयो होला, कतिजनाले चिन्नु भएन होला। अब पुरानो पुरानो मान्छेले त चिन्नुहुन्छ होला होइन। अब खासमा अब यता सालीको यहाँ दिदीहरू पर्ने उहाँको श्रीमानहरूले मलाई चिन्नुहुन्न होला। अनि नानीहरू त्यही भएर परिचय पनि म हाम्रो पुलामी नरबहादुर पुलामी बाजेको म माइली छोरी अब डल्ली डल्ली भन्ने गर्थ्यो आमालाई। उहाँको एक मात्र सन्तान मगर बस्नलाई चाहिँ म यहाँ माथिल्लो गगनगौडा वडा नम्बर 30 मा बस्छु। र यो चेलीबेटी तथा माइती भेटघाट कार्यक्रममा पाल्नुहुने र यहाँसम्म तपाईँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु हुने सबैजनालाई म आजको यस मञ्चमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले म अब अलिकति समाजमा अभ्यास भएर हिँड्ने भएको कारणले गर्दाखेरि अलिअलि गाउन बजाउन समय समय खान चाहिँ सकिन्थ्यो यहाँहरूलाई, ठिकै छ। अब हामीसँग अहिले मलाई यहाँसम्म जानकारी प्राप्त भएअनुसार कृपया सबैजना भित्र आएर बस्दिनु होला। ससुराली त्यो अब यो पुरानी के अरे यो के मुखिया माइलीहरू यिनीहरू सबै, अनि बाबाले एउटा डायलग भन्नुहुन्थ्यो कि, त्यही भएर अब यस्तै यस्तै कुराहरू छ होइन। र धेरै मनमा अब त्यो तितो मिठो कुराहरू सङ्घालेर राखेको छ। एउटा बुढेसकालमा तपाईँ हामीलाई एउटा याद भनेको यही कुरा हुँदो रहेछ। हामीलाई बाजेले त्यो सानोमा क्याम्पने, त्यही भएर तपाईँहरूलाई काठमाडौँ हामीलाई टाढा हो नि। अब कतिपय त यहाँ काठमाडौँ पनि गएकै छैन होला कि, हाम्रो मान्छेहरूमा हराउँथ्यो नि त, हराउँथ्यो नि त यहाँ कतिजना मान्छेहरू त। त्यही भएर बरु वर्षमा आज हामीले यहाँ गगनगौडा सेन्टर पारेर सबैलाई बिच उसमा हामी सेन्टर पारेका छौँ नि त। तपाईँ चितवनदेखि काठमाडौँदेखि मान्छेहरू आउनु भएको छ, अनि यता पोखरादेखि हाम्रो नानी बाबुहरू हुनुहुन्छ हैन। त्यही भएर आज एउटा उस गरौँ, अठोट गरौँ। तपाईँ हामी कहिले दुलेगौँडा भेटौँ, कहिले यहाँ भेटौँ, कहिले कहिले नै भेटौँ, जहाँ गएर भेट्यो भने एउटा भेटे सम्पर्क गर्ने त हो। एउटा माया मोहले यो संसार जोडिन्छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो। र ठिकै छ। अब आज हामीसँग लगभग यहाँ दुईजना प्रवक्ताहरू हुनुहुन्छ, के भनौँ दिदी ले उहाँले आफ्नो कुरा राख्न चाहनुहुन्छ भनेर मैले कुरा यहाँ थाहा पाएको छु। र यसै क्रमलाई म जोड्दै अबको यो माइक चाहिँ हाम्रा आदरणीय दिदी, मेरो साली, विशेष गरी माइली दिदी, साली, मलाई भेना भेना भनेर एकदम जिस्काउनु हुने दिदी, सानैबाट हामी त एकदम यो खेत हुने बेलादेखिको हामी साथी, अझै हामी कति नाचेर त्यो माथिल्लो पुरानो घरमा अझै त्यो माथि त्यो तल्लामा चढ्ने बित्तिकै याद आउँछ कि साइली दिदी, माइली दिदी हामी भएर त्यहाँ नाच्ने गाउने गर्थ्यौँ। त्यो ठाउँ त्यस्तो ठाउँ थियो त्यहाँ। अब त्यो ठाउँ अहिले यसो अहिले हेऱ्यो भने तपाईँ हाम्रो लागि एउटा श्रव्य दृश्य, एउटा आँखाको लागि एउटा राम्रो एउटा वृत्तचित्र भएर तपाईँ हाम्रो लागि बसेको त्यही हो हाम्रो लागि एउटा जिउनेको आधार। र अहिले आएर यसरी मलाई दिदीले अचानक अस्ति फोन गर्नुभयो, एकदम धेरै खुसी लाग्यो मलाई। तपाईँ हामीले मरेर लानु के न छ र, केही त छैन। बाँचुन्जेल सबैले आफ्नो आफ्नो कर्म गरेर खानु भएको छ, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, ठिकै छ। तपाईँहरूले 10 रुपियाँ कमाउनु भएको छ, मैले 10 पैसा कमाएँ होला, तर त्यो सम्बन्धमा हाम्रो कतै पनि एउटा दुष्व्यवहार खालको त्यस्तो खालको सोच तलमाथि नि तलको चाहिँ अहिलेसम्म हामीले सम्बन्ध राखेको छैनौँ। र त्यो सम्बन्धलाई चाहिँ त्यस्तो चिरफार गर्दै हामी त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने क्रममा लाग्दै अब म दिदीलाई यहाँ स्टेजमा आफ्नो दुई शब्द राखिदिनुको लागि म अनुरोध गर्दछु। र दिदी, साइना दिदी, प्लिज यहाँ आउनु म अनुरोध।
मिठो मिठो राम्रो राम्रो कुराहरू गरेर जानुभयो, यसको लागि धन्यवाद। एकदमै पुरानो कुराहरू पनि भनेर हामीलाई याद दिएर एकदमै भन्दा नि एकदम खुसी लाग्यो। आज हाम्रो पूजनीय नरबहादुर थापा पुलामीको के अरे सपरिवारहरू एकदमै आज चाहिँ माइती अनि चेलीबेटीहरू भेटघाट हुन पाउँदा एकदम भन्दा नि एकदमै खुसी लागेको छ। तर म खास यसरी बोल्ने, यसरी माइक लिएर बोलेको चाहिँ मेरो फर्स्ट टाइम हो। अनि एकदम मेरो सम्पूर्ण अब मेरो बाजे नरबहादुर थापा पुलामीको 7वटा दाजुभाइपट्टि बाबा आमाहरू अनि दाइ भाउजू भाइ बुहारी होइन, अनि भदा भदैनीहरूलाई एकदम स्वागत एवं नमस्कार। अनि मेरो फुपूहरू 4वटा फुपूहरूको परिवारमा अब कोही फुपूहरू त माथि गइसक्नुभयो र पनि उहाँहरूलाई पनि सम्झनासहित अनि फुपू पुसाइँ अनि दिदी भेना अनि के अरे भाइ भेनाहरू र बहिनीहरूलाई पनि अनि के अरे नाति नतिनाहरूलाई पनि सबैलाई एकदम आशीर्वाद छ, नमस्कार छ साइनो अनुसार होइन। अनि त्यही हो, हामीहरू चाहिँ यसरी बेला मौकामा भेटघाट हुनुपर्छ। अहिले चाहिँ बाइचान्स मेरो फुपू कान्छी फुपूले चाहिँ होइन तिमी आएको बेलामा यसरी हामी चाहिँ भेटघाट हौँ न नानी भनेर भन्नुभयो। ल हुन्छ फुपू, यस्तो गर्नुपर्छ, ल गरौँ न त भन्दाखेरि हामी चाहिँ सर्टली एकदमै छोटो समयमा यसरी गर्न पाउँदा पनि मेरो माइतीहरू, मेरो बाजे नरबहादुर थापा पुलामीको यति सन्तान भेटघाट हुन पायो, एकदम खुसी लाग्यो। तर मलाई चाहिँ यति सर्टली टाइममा चाहिँ यसरी होला भनेर चाहिँ त्यति सोचेको थिएन, तर पनि सबैजना आइदिनु भयो, यसमा धन्यवाद। अनि जसरी सूर्य भाइले भन्नुभएछ, हामीहरूले चाहिँ हामी आफ्नो यति 7जना दाजुभाइ 4जना दिदीबहिनी भनौँ त हुने चाहिन्छ। त्यो हुनाले चाहिँ कुनै पनि दाजुभाइ दिदीबहिनीहरूमा रिस रस, तितो नमिठो कुराहरू मनमा नलिउँ। हामीले चाहिँ जस्तो छ त्यो पहिलाको कुराहरूलाई चाहिँ आजबाट छोडिदिउँ र अनि अब हामीले चाहिँ होइन, हामी एउटै बाजेको छोराछोरी नाति नतिना हौँ, पलातीहरू पलातिनी हौँ भनेर चाहिँ एक आपसमा भेट्दाखेरि बोल्ने यताउति गर्ने गर्नुपर्छ। म र मेरै कान्छाबा रामबहादुर कान्छाबाको छोरा मने भाइ अहिले त कतापट्टि छ खै पनि थाहा छैन आज त। ऊ र म चाहिँ फर्स्ट टाइम भेट हुँदाखेरि चाहिँ मेरै माइतमा बहिनीको दोकानमा बसिरहेको थियो। अनि त्यो बेलामा चाहिँ बहिनी चाहिँ बिजी भयो, कुरो आयो अनि आएर बस्यो। मैले चाहिँ के चाहियो होला भाइ भनेको त अनि यहाँको दिदीलाई खोजेको भन्यो। अनि उसले मलाई माइली दिदी हो भनेर चिनेन, मैले उसलाई मेरो भाइ हो भनेर नि चिनेन कि। अनि त्यो हुँदाखेरि चाहिँ अब कस्तो भयो भने पछि ज्वाइँ आएर भन्नुभयो, होइन दिदीभाइ त किन गुपचप फर्स्टचोटि भेट्दा पनि गफगाफ पनि छैन, के भयो चिन्नु भएन क्या हो भन्यो। अनि मैले पनि अनि को हो र भनेको त त्यही त रामे कान्छाबाको छोरा भनेर भन्यो। अनि उसले नि अनि माइली दिदी हो नि भनिदिनु भयो ज्वाइँले। अनि बल्ल मैले कान्छाबा कान्छी आमा कस्तो छ भनेर मैले सोधेँ होइन। अनि त्यस्तै नै आज मैले यहाँ अब सबै त चिन परिचय गरौँ, भेटघाट गरौँ होइन, खानापिना त जस्तो भए पनि हामीले चाहिँ यसरी भेटौँ भन्ने एउटा माध्यम मात्रै राखेको हो कि। त्यो हुनाले चाहिँ मलाई चाहिँ एकदम भन्दा नि एकदम यो कार्यक्रम सफल पार्नलाई चाहिँ स्पेसल मेरो भाइ मेरै कान्छाबाको छोरा जङ्ग बहादुर थापाले चाहिँ मलाई एकदम हेल्प गरेको सबै। अनि अब यताउति बाटो देखाउने मेरो कान्छी फुपू शान्ति थापा, उहाँले चाहिँ यसो बाटो देखाउनु भयो, तर साथ दिने चाहिँ मेरो जङ्ग भाइ हो। त्यही हुनाले आज चाहिँ जङ्ग भाइलाई धेरै धेरै
भनेर चिन्नुपर्ने अवस्था आएको छ। यो केही पनि अन्यथा मान्नु पर्दैन, किनकि हाम्रो बाजेको सन्तानै धेरै छ है। किनकि अहिले केही नभए पनि हामी यहाँ मैले देखिरहेको छु लगभग 4वटा पुस्तासम्म हामीको यहाँ सन्तानहरू यहाँ छन् कि जस्तो लाग्छ कि। त्यही भएर अब दिदीले मनमा कुरा नराख्नुहोस् भन्नुभएको छ होइन, हो। जाडोको बेलामा तपाईँ एकआपसमा हामीले ईर्ष्या गरेर दया दोष गरेर तपाईँ हामी कहीँ पुग्दैनौँ, बरु तल पुग्छौँ। त्यो एउटा मजाक जोक्स पनि के गरिहालौँ भने यो ब्यानरको नाम देख्नु भएको छैन होइन, यो पुलामी चेलीबेटी तथा माइती ठ्याक्कै दिमागमा आयो कि अर्को वर्ष पुलामी माइती तथा चेलीबेटी भेटघाट हुन्छ कि, बुझ्नुभयो? अहिले हामीले यो पुलामी चेलीबेटी तथा माइती भनेर आयो होइन, अब अर्को चाहिँ नि माइती पुलामी माइती तथा चेलीबेटी भएर आउनु पर्यो। यो तपाईँ हाम्रो एउटा के अरे यो होइन घोषेको होइन कि, सुन्नु न, यो भयो भने राम्रो कि होइन, भेटघाट गर्ने कार्यक्रम के भनेको, किनकि माछीमा सानो आफ्नो भनाइ राखिदिनु हुनको लागि ल बुझिसक्नु भएको छ, धन्यवाद जेठुलाई। र अबको हाम्रो आफ्नो दुईटा कुरा राखिदिनु हुनको लागि मेरो सानो छामा।
नमस्ते। अनि ज्वाइँहरूलाई नि अब नमस्ते भन्नु पर्यो होइन। अनि भदा भदैनी सबैलाई आशीर्वाद। अब मलाई के भयो थियो भने यो अस्ति जाने तिजमा हेने भन्ने र टम्के भन्ने मेरो भदाहरू मलाई बोलाउनु गयो क्या है। अनि म बेसीमा गएँ, मलाई त म खेलेको म हिँडेको ठाउँ कति रमाइलो लाग्यो। अनि म त त्यही ठाउँमा बसेर होइन हामी पनि त्यो माइतीलाई बोलाउँछु भनेर तिजबारै मेरो मनमा भएको थियो क्या। अनि तर फेरि यो डटफट गर्ने मान्छे पनि चाहियो, अलिक बढी त यही माइली बोल्थ्यो नि, त्यो आएपछि गर्छु भनेर कोही कोही भदैनीहरूलाई भनेको थिएँ क्या मैले, त्यही बेसीमा गएको भदैनीहरूलाई भनेको थिएँ। अनि अन्त त म त त्यो कुनामा बस्छु नि त, म कतै जान्न, अनि अरूलाई त भन्नै पाएन। तर तिजदेखि हो क्या मेरो अठोट यो गर्छु भन्ने कुरा। त्यसो भएर अनि आज गऱ्यो। तपाईँहरू भाउजूहरू पनि आउनुभयो, सबै भदैहरू, मेरो दिदीको छोरा बुहारीहरू आएछ। मलाई कति रमाइलो लाग्छ क्या आज, मलाई धेरै रमाइलो लाग्छ। अनि अन्तिममा के भन्नुपर्छ भने मेरो यो छोराले धेरै गनगन गर्नु छ, पुलामीहरूलाई घोचेर बोल्छ कि यो आज मात्र होइन, जहाँ घोच्छ, तर मैले
त्यही भएर त म प्यारो छु नि त।
मान्दैन। तर अब सुन्नु, अब मेरो दिदीको छोराहरू त्यहाँ 6 जना, त्यहाँ 4 जना, मेरो त त्यो एउटा हो, यो माइली पनि यति एउटा। तपाईँहरूले अर्को केही दिनु पर्दैन, अब एउटा साइनो दिनुहोस् हुन्छ। त्यसकै लागि यो गनगन गर्छ क्या, त्यो साइनो मात्रै दिनुहोस् मेरो छोरछोरीले, अरू केही दिनु पर्दैन। तर तैँले बढी नघोच पुलामीहरूलाई। यिनीहरू यस्तै छ, के गर्ने, हामी यस्तै छ। तैँले अब नघोचे, तैँले हरेक ठाउँमा घोचेको सुनेको छु क्या मैले। तर यिनीहरूले बुझे बुझे छैन, के म बस्ने सत्य सत्य घोच्छ क्या यसले। त्यस्तो छ। तर तपाईँहरूले पनि अब हाम्रो छोराहरूलाई केही दिनु पर्दैन, एउटा साइनो मात्र दिनुहुन्छ क्या, त्यो कुरा हो। अनि अब मेरो बा त अब यहाँ नरबहादुरै हुनुभयो है। अनि कसैलाई थाहा छैन होला, मेरो बाजेको नाम धनराज हो, मेरो बुढी आमाको नाम भद्रकाला हो। मेरो बा के अरे इन्डियामा जन्मिनु भएको क्या, गोरखपुरमा। अनि त्यो 6 महिनाको हुँदाखेरि मेरो बाजे बित्नुभयो। अनि त्यहाँबाट बुढी आमाले के अरे पुलिसहरूले पुर्याउन आएर क्या यहाँ आउँदाखेरि त्यो मुखियाहरूले यो बुढीले यसलाई पस्न दिने होइन यो गाउँमा भनेर पस्नै नदिएको। अनि त्यहाँबाट त्यो राति राति त्यो 6 महिनाको बच्चा बोकेर उता कलसेन भन्ने उता के हो मसन घट्टाको बाटो जानुपर्छ, बयान गएर कचहरी उहाँको बयानको मासीहरूलाई उठाएर राति राति ल्याएर अनि मुखियाहरूलाई जितेर बसेको सन्तान हो क्या हामी। हाम्रो बुढी आमा एउटाले जितेर, नत्र मेरो बुढी आमालाई त्यो उसमा गाउँमा पस्नै नदिने त्यस्तो, त्यसरी जितेर बसेको सन्तान हो हामी। हामी ठुलै सन्तान हो बुझ्यो भने। त्यही भएर जहाँ पाइ नजाओ, जे खाइ नखाओ। मेरो बाउको छोराहरू कति 7 भाइ, तिनीहरूले बयान गर्ने भने तिनीहरूले जग्गा भनेपछि यहाँसम्म किन्यो भने थाहा छैन, सबै जरा त मेरो बाउ हो नि त। जग्गा त यहाँ गनगडादेखि नारायणघाट चितवन खैरेनी कति छ नि, त्यो नाम त कमाएको छ नि। छोराको छोराहरूले के गरेछ थाहा छैन। मेरो बाउको छोराहरूले त धेरै नाम पनि कमाए, दाम पनि कमाएको छ क्या, त्यस्तोको जात हो। त्यही भएर निज काम कसैले नगर, एकदम गिरेर के हुन्छ र दुई दिनको जिन्दगीमा भन्ने कुरा मेरो। अनि अब यो तैँले पनि हामीलाई मामाहरूले बोलाएन भनेको भने नगर तिमीहरूलाई,
भने
तर त्यो हो त, तर तैँले नघोच, अब जति घोच्यो सुने मान्छे।
होइन, यस्तो हो कि कि बा कि मामा कि आमा भन्छ नि त। मामा नभए आमा नभएपछि मामालाई नसम्झे कसलाई सम्झिनु त मैले, त्यही भएर हो। अन्त त तपाईँले के लिनु पर्दैन कि, म जे भन्छु तपाईँहरूको अगाडि नै भन्छु, जेठू कुमारको अगाडि भन्छु, दिदीहरूको अगाडि भन्ने हो। मलाई फेरि त्यो बाहिर गेट बाहिर गएर
त्यही भएर साई अरू गुण नदिनु, साइनो दिए हुन्छ हामीलाई, त्यही भनेको ल भयो।
ल धन्यवाद श्यामालाई।
आज यो कार्यक्रम भनेको चाहिँ के अरे मेरो सानी आमा।
ल आउनुहोस् त। ल टङ्के दाई, पूर्ण दाई, शम्भु दाई, दिले दाई, बेले आइज, नाक कट्टो के होला। ल आउनुहोस् त। ल हाम्रो सबै बाजेको सबैभन्दा ठुलो सन्तान तयार भयो बस्नु होला है। टङ्क राणा, हाम्रो नरबहादुर राणा, पूर्णबहादुर राणा, शम्भु राणा, दिलबहादुर राणा, बेलबहादुर राणा को श्रीमान। र यसरी बहिनी ज्वाइँतर्फको चाहिँ हाम्रो दुईटा सन्तान छोरीहरू हुनुहुन्छ भने श्यामातर्फको बाबुतर्फ छोरातर्फको चाहिँ एउटा सन्तान बुहारी भाइ, यसरी उहाँको चाहिँ 1 2 3 4 5 6 7 8 9 जना।
सबैजनालाई यस पुलामी चेलीबेटी तथा माइती भेटघाट कार्यक्रममा पाल्नुभएको सबैजनालाई मेरो नमस्कार। अनि अहिले हामी भेटेर यति खुसी हुँदा हुँदै अनि गुनासोहरू पनि हाम्रो भनी भयो होइन। अनि त्यो गर्दा गर्दा मलाई एउटा के लाग्यो भने हामी यहाँ बसिरहेको छ तथापि भएकोहरूले चाहिँ रमाइलो गऱ्यौँ होइन, तर मेरो बाजे लगायत जो जो स्वर्गवास हुनुभएको छ उहाँहरूलाई नि सम्झना गर्नुपर्छ कि जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी।
ए ल
टाइम लामो हुन्छ।
ल
अब यसमा अब हाम्रो बाजेको बाउहरूको सबैको नाम भन्नु पर्दैन, सबै अनि सबैलाई थाहा छ। र मलाई आज यस्तो म लकी मान्छे पनि भन्न चाहन्छु, किन भन्दाखेरि म अब यत्रो वर्ष भइसक्यो म बाहिर बाहिर छ, म घर आएर बस्न पाएको छैन। तर यो कार्यक्रम यस्तो राम्रो गरिदिनु भयो हाम्रो दिदी फुपू। अब मेन यो प्रोग्राम गर्ने फुपू र दिदीको यो दुईजनाको मनोमतबाट यस्तो कार्यक्रम कति मान्छे रहेछ भन्ने, अब मेरो चेलीबेटीहरू कति रहेछ भन्ने कुरा बल्ल मैले आज देखेँ क्या। तर यत्रो वर्ष भयो, म 30-31 वर्ष म घर छोडेर बाहिर, फुपूको जेठो छोराको जेठी छोरीको नामबाट हामीले थाहा हुन्थ्यो, तर बाउहरूको पनि त्यस्तो।
र मेरो माइली दिदी, साइला दिदी अनि उहाँको साबिर दाई भन्नु पऱ्यो, दाई भन्नु पर्यो, र सबैभन्दा ठुलो मधु दिदी र उहाँको श्रीमान यसरी हुनुहुन्छ है। र यो यसरी यो चार छोरी र मामा त अस्ति बितेर जानुभयो, माइजू यहाँ हुनुहुन्छ र यसरी उहाँको सन्तानहरू यहाँ चाहिँ नै यहाँ तपाईँहरूको माझमा मैले यहाँ स्टेजमा लिएर आएको छु। माइजू हुनुहुन्छ भोपाल सिंह थापाको श्रीमती र उहाँ चाहिँ जेठी, हजुर भोपाल सिंह थापा र उहाँको जेठी छोरी कल्पना माइतीतिर जाउँ
थापै हो क्या राणा।
मगर र उहाँको हाम्रो मामाको कम्प्लिट सन्तान भन्दाखेरि दुई गौमाया र त्यसपछि कान्छा रहेको छ र आज चाहिँ सिर्फ ठुलो छोरी र यहाँ माइजू मात्रै हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। र हामीले मामा उहाँ आउनु भएन। पुलामी सन्तानमा सबैभन्दा अहिलेको उसमा हेर्ने भनेदेखि छोरामध्येमा अहिले जेठो सन्तानको रूपमा उहाँ मात्रै हुनुहुन्छ उस परिवार पुलामी सन्तानमा है। ल
दिदी बहिनीहरू फुपूहरूलाई सबैलाई मेरो नमस्कार। अनि मेरो के गुनासो छ भने आज रमाइलो गरेर है त यस्तो कान्छी फुपू माइली दिदीले राखिदिएको मलाई धेरै खुसी लाग्यो। किनभने मेरो पनि त्यस्तै माइतीको जस्तै कहानी भएको थियो कि उहाँ यो बहिनी ठुला बहिनी बाबाले नानघाटबाट ल तेरो कल्पना दिदीलाई बोलाउन जा भिमाट भनेर भन्यो। ठ्याक्कै दिदी पनि यसरी नै भेट भयो घरमै। अनि त मलाई नै शेरबहादुर घर हो, मेरो श्रीमानको नाम चाहिँ शेरबहादुर राणा हो, शेरबहादुरको घर हो भन्यो, हो भन्यो। अनि तिमी को हो त भन्यो। मेरो बुढाले के भन्नुभयो भने मैले त्यही बारेमै कुरा गरिरहनुहुन्छ क्या। हुन त हो क्या, एउटा कुरा ठिकै नै हो, अहिले यसरी राख्यो अझै।
ल सानो जङ्गी जेठूलाई गुगल गो भन्थ्यो क्या जेठूलाई, मैले कहिले बिर्सिरहेको जस्तो लाग्छ। सबै जेठू यो सुन्नु भएको छ मित्रहरू, त्यही भएर जङ्गी जेठू सबैभन्दा ठुलो भएको छ। ठुलो जेठो छोराको नाति, त्यसपछि माइजू, किसानी साला अनि नानी, एउटै दिदी बहिनी है, फेरि एउटै परिवारको दिदी बहिनी, एउटै घरमा, एउटै दाजुभाइ, एउटै दिदी बहिनी। ख्याल
धेरै धेरै धन्यवाद। र आज हाम्रो पुलामी खलकको चेलीबेटीहरूले राखेको भेटघाट कार्यक्रममा चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा चारवटा फुपूहरू, 24वटा दिदीबहिनीहरू हुनुहुन्छ, 7वटा बाबुहरूको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो माइती बनेर आज यस भोज कार्यक्रममा आउनुभएका बुहारीहरू, भाउजूहरू, दाइ भाइहरू सबैलाई अब चेलीबेटीले यस्तो कार्यक्रम गरेको तपाईँहरूले देख्नुभयो। र हामीले पनि माइतीहरूले पनि अब के गर्नुपर्ने छ, कस्तो गर्नुपर्छ भन्ने कुराहरू अब मैले भनिराख्नु पर्दैन। दाजुभाइहरूले अलि सोधपुछ गर्नुहोला। वडा सदस्य हाम्रो मानबहादुर भाइ पनि हुनुहुन्छ, उहाँलाई देखेन मैले, र पनि उहाँ कामको व्यस्तताले आउनु भएन होला। र हाम्रो सम्पूर्ण चेलीबेटी, ज्वाइँचेला, फुपू पुसाहरूले हामीलाई निमन्त्रणा गरेर आज
छोरी तिनवटा सन्तानलाई मैले चिन्थेन क्या, थाहा पछि गएर उहाँ मामा पुष्पनारायण बल्ल
दिदीहरूलाई नमस्कार होइन। अनि त्यसो भए यहाँबाट पछि पछि पनि सदस्य आमा कि पछि पनि आउनुभएको सम्पूर्णलाई नमस्कार। अरू त केही छैन होइन। अनि मेरो अगुवानी के जति पनि दाजुभाइहरू अनि बाबा आमाहरू हुनुहुन्छ नि, उहाँहरूको मात्रै फोटो खिच्छु म, किनकि हाम्रो बच्चाहरू होइन, हाम्रो त हो नि, हामीले मान्नै पर्ने हो नि त।
बेली सानी के भेनाहरूलाई पनि मिठाई बेच्ने मान्छे। सोमबहादुर मामा, हामी भर्खुले मामा भनेर एकदम प्रचलित नामले चिन्ने गर्थ्यौँ उहाँको संसार। जेठो छोरी हजुरको नाम भनिदिनु मलाई के हो? बेली बेली भन्थ्यो है। त्यसपछि अर्को सन्तान यहाँ माई
धेरै धेरै धन्यवाद। म छोटो र नरामी भन्नुपर्दा अलिक छोटो छोटो भन्छु म, किनकि मेरो माइती फुपूको छोरा सूर्य हेराल भन्नुभयो, एउटा घुमाउरो तरिकाले भनौँ अथवा कसरी भन्नुभयो भने यो आगामी माइती हुनुपर्छ है। सर, मैले खास गरी हाम्रो कुमारी सन्तानलाई भनेको यो चाहिँ।
के छ हाम्रो रामबहादुर मामाको उहाँ परिवार हुनुहुन्छ। ठुलो छोरी कान्छी छोरी अनि उहाँ चाहिँ बुहारी नानी छोराहरूको चाहिँ मनबहादुर बाबुलाई मात्रै हो, काला ठुलो छोरालाई। र
फुपूहरू अनि लगायत भेनाहरू अनि भदै भदैनी अनि